किन कुरा राख्छ बुझेछ यहाँ? मिडियालाई लानको लागि के को तपाईँहरूलाई यस्तो गाह्रो? साँच्चै सत्य कुरा भनेको पर्छ।
ल मिडियालाई पठाइदिनुहोस्, बाँकी 5 जना भित्र जान्छ। शान्तिपूर्ण आन्दोलन गर्ने यहीँ गर्ने।
होइन, डाक्टर हो कि हत्यारा? हामीलाई छैन पत्यारा।
तपाईँहरूको प्रतिनिधि गरेर जानु होला।
प्रतिनिधि हाम्रो 5 जना दिइसकेको
छैन, हाम्रो गएकै छैन मान्छे।
यहाँ सुन, हाम्रो प्रतिनिधि गएको छैन, पत्रकार 5 जना, प्रतिनिधि 5 जना अनि यतापट्टिको 5
छ।
पत्रकार भनेको त लगभग उहाँहरूले जस्तो त्यस्तै ल्याइहाल्नुहुन्छ।
जना भनेको छ।
5 जना गएको होइन?
गएकै छैन, दिएकै छैन, कसरी पत्रकार जानै नदिने भनिरहेको छ।
गएकै छैन। कस्तो वार्ता चाहिँ कोसँग बसिरहेको छ? को बसिरहेको छ?
वार्ता कसैसँग बसेको छैन, हाम्रो पीडित मान्छे गएको छैन।
हाम्रो मान्छे गएकै छैन, के को वार्ता बसिरहेको छ? त्यही त भयो त,
पीडित मान्छेलाई जान दिनु भन्दाखेरि त कम्तीमा वार्ता त गर्ने एउटा वातावरण त बनाउनु पऱ्यो नि। पुलिस यहाँ धरकपट गर्न तयार भइरहेछ क्या।
त्यही त भयो त।
शान्तिपूर्ण आन्दोलनलाई गलत ढङ्गले गलत तरिकाले मोड्नु भएन नि त यार।
नानीको शव हामीले घटना भएकै भोलिपल्ट लगेर दाह संस्कार गरेर नानीको काजक्रियाको काम सकेर आएर हामी यो कानुनी कार्यान्वयनमा लागेका छौँ। कानुनी प्रक्रियामा हामीले पूर्व शर्त अनुसार चारवटा पक्ष बसेर वार्ता गर्ने भनेको थियो।
जसरी
अस्पताल प्रशासन, डाक्टरसहित पीडित पक्ष, अस्पताल प्रशासन र डाक्टरसहित र पीडित पक्षका कम्तीमा 5 जना, मिडियाका कम्तीमा 5 जना र प्रहरी रोभरमा बसेर चाहिँ चारवटा पक्ष बसेर चाहिँ छलफल गर्ने भनेको थियो। आज अस्पताल प्रशासनले मिडिया राख्ने हो भनेदेखि नआउनु भनेर भन्यो। मिडिया राखेर उनीहरू वार्ता नगर्ने अरे, मिडिया नराखिकन हामी वार्तामा नजाने हो
किन मिडियालाई बायस गर्दैछन् उनीहरूले?
होला नि। आन्तरिक कुरा केही हामीसँग मात्रै बसेर हाम्रो आवाज दबाउने कोसिस गर्न खोजेको थियो होला। हामी मिडिया बेगर जाँदै जाँदैनौँ।
हजुर, अब वास्तवमा तपाईँले पनि आफ्नो एउटा छोरी त गुमाउनु भयो, तर अरूका छोरीहरू नगुमाउन् भनेर तपाईँ आफै पीडामा पनि।
मेरो माग नै त्यही हो।
हजुर,
मैले मेरो छोरी फर्काउन सक्दिनँ। यिनीहरूले जति क्षतिपूर्ति दिएर पनि मेरो छोरी फर्काउनु, यिनीहरू ब्रह्माण्ड बेचेर तिरेर पनि मेरो क्षतिपूर्ति हुँदैन। क्षतिपूर्तिको कुरै छैन, मेरो मागै क्षतिपूर्ति होइन।
हो,
मात्रै यो डाक्टरले मेरा केही सवालहरू छन्, केही प्रश्नहरू छन्, तिनको जवाफ दिनु पर्यो मसँग यो मिटिङमा। अस्पताल प्रशासनसँग केही जवाफहरू छन्, प्रश्नहरू छन्, तिनका जवाफ मलाई दिनु पर्यो। त्यस पछाडि न्यायिक प्रणालीले गर्ने एउटा कारबाही छँदैछ, उसलाई गर्ने कारबाही उसले दोषी ठहर्याइदिए पछाडि बाँकी प्रक्रिया, बाँकी आदि इत्यादि कुराहरू त्यस पछाडि गर्छु म, छोड्दिनँ। तर सबैभन्दा पहिला यिनीहरूले हामीलाई जवाफ दिनुपर्छ। मेरो छोरीको जिम्मा लिनु पर्यो, यो घटनाको जिम्मा लिनु पर्यो अस्पताल र डाक्टरले। त्यो लिएको छैन नि त। यिनीहरूले जिम्मा नलिउन्जेलसम्म यिनीहरूलाई छोड्दिनँ म।
हजुर।
अनि
वास्तवमा यहाँ सहित अब चिकित्सा काउन्सिल लगायतका ठाउँहरू पनि छन् क्यारे होइन, उजुरी गर्ने लगायत?
ती सबै ठाउँमा उजुरी गरिसकेका छ, उनीहरूको आफ्नो प्रक्रिया रहेछ, त्यो एउटा लामो प्रक्रिया रहेछ, लामो समय राख्छ त्यहाँबाट रिजल्ट आउन भन्ने छ, त्यताबाट आउँदै गर्छ, अलग्गै छ। जस्तो मेडिकल काउन्सिलले गर्ने अध्ययन होइन, उनीहरूले गर्ने इन्भेस्टिगेसन, उनीहरूले गर्ने कारबाही अलग्गै छ। मैले प्रत्यक्ष रूपमा हामीले चाहिँ अस्पताल र डाक्टरसँग जवाफ मागेका हौँ क्या। सबैभन्दा पहिला यो जिम्मा लिनु पर्यो भनेर जवाफ मागेका हौँ।
हो,
यिनीहरूले जिम्मा नलिउन्जेल चाहिँ यताको लडाइँ छुट्टै हो, काउन्सिलले गर्ने कारबाही छुट्टै हो।
हजुर,
भोलि काउन्सिलले गर्ने कारबाहीमा ऊ दोषी निक्लिँदा र यिनीहरूले जिम्मेवारी लिइसके पछाडि या यिनीहरूले हाम्रा सवालका जवाब दिइसकेपछि जब दोषी हुन्छ, दोषी ठहर भएपछि गर्ने कारबाहीहरू छुट्टै छन्, म छोड्नेवाला चाहिँ छैन।
जस्तो यहाँले।
अस्पताल प्रशासनले जिम्मा नलिएर बोल्न नचाहेर उनीहरूको विज्ञ टोलीले बोल्छ भनेर भनेको थियो। आज विज्ञ टोलीसँग बस्ने कुरा थियो, तर विज्ञ टोली मिडियासँग बस्न चाहँदैन भनेपछि यो के हो त भन्दा हामीलाई हाम्रो आवाज दबाउनका लागि कोसिस गर्छौँ, त्यहाँभित्र ल्याएर एकान्तमा कुनामा राखेर भन्ने कोसिस हो कि होइन?
हजुर, हजुर, यो
त्यही भएर हामी मिडिया बेगर जाँदैनौँ, यो चाहिँ यतिकै सिद्धिँदैन।
हजुर, यहाँको कुनै त्यस्तो कुनै माग त्यस्तो छैन त्यसो भए मुख्य कुरो?
आर्थिक रूपमा मैले कुनै पनि क्षतिपूर्तिको माग गरेकै छैन।
हजुर,
सबैभन्दा पहिला मेरो माग भनेको यिनीहरूले यो घटनाको जिम्मा लिनु पर्यो, पहिलो माग।
हजुर,
दोस्रो माग, अस्पताल र डाक्टरले हाम्रा केही सवालको जवाफ दिनु पर्यो, ती जवाफहरू मिडियाका सामु हुनु पर्यो। मिडियाका सामु जवाफ भएपछि यो केस तपाईँहरू सबैलाई प्रश्न, देशभरि भएका मान्छेहरूलाई चाहिँ एउटा प्रश्न हुन्छ।
हजुर,
यो प्रश्न भइसकेपछि गर्ने मैले कानुनी अवलम्बन, कानुनी उपचारका अवलम्बन गर्ने कुराहरू छुट्टै छँदैछन्। अहिलेको चाहिँ छुट्टै हो यो। यिनीहरूले जवाफ दिनु पर्यो, सबैभन्दा पहिले जवाफ दिनु पर्यो र जिम्मा लिनु पर्यो।
हुन्छ। अब छोरी गुमाउँदाको पीडाको बावजुद पनि तपाईँ यहाँ आइसक्नु भएको छ, आउनुभएको छ होइन, यहाँलाई एउटा धैर्य धारण गर्ने शक्ति मिलोस्। र अन्त्यमा चाहिँ आम यो तपाईँको घटना एउटा तपाईँको मात्रै रहेन, अब सारा नेपालीहरूले विभिन्न ठाउँबाट यस्तो हुन्छ है, कतिपय स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य संस्थाहरू, स्वास्थ्य अस्पतालहरूमा भएका घटनाहरू बोल्न नसकेको अवस्था पनि छ होइन, बोल्न नसक्दा पनि गुपचुप भएको पनि छ। त्यो हिसाबमा यो घटना आइरहँदाखेरि हो है, होमा हो मिलाउनेहरू पनि छन्। अब कसरी अगाडि बढ्नुहुन्छ?
देशको राजधानीमा यस्तो अवस्था छ भने तपाईँ सम्झिनुहोस्, दुर्गमतिर अन्य ठाउँमा होइन, पहुँच नभएका, आवाज नभएका, बोल्न नसक्ने, जसका आधारहरू लुकाइदिएर उनीहरूलाई निहत्था बनाएका मान्छेहरू कति होलान् होइन। यो एउटा प्रतिनिधि घटना हो। यो म मेरा छोरीका लागि, मेरो छोरीको न्यायको त कुरा छँदैछ, यो सँगसँगै यहाँभन्दा उता हुने मेडिकल लापरवाही, डाक्टरहरूले गर्ने यस्ता खालका नेग्लिजेन्सहरूको विरुद्धमा हो। यसले चाहिँ अरूलाई जोगाओस् भन्ने हिसाबले मैले गरिरहेको छु। म देशभरि यस्तो परेको कसैलाई छ भनेदेखि या परेको छैन र भोलि पर्न सक्ने तपाईँहरूलाई महसुस हुन्छ भनेदेखि हामीसँग जोडिएर यो चाहिँ विरोधमा चाहिँ हामीसँग सहभागिता जनाइदिन म अनुरोध गर्दछु।
अहिले म्याडमको अवस्था कस्तो छ?
म्याडम यहीँ छिन्, यहीँ कतै छिन् होइन। उनी अब यत्रो घटना भएको दिनदेखि रोएको रहेछन्। अब त्यो आफ्नो आमाको पीडा आमासँगै छ होइन।
हो।
यो भावनात्मक कुरालाई एकछिन नजोडौँ हामी अर्को हिसाबमा छौँ, त्यतापट्टि नजाउँ, बाँकी प्रक्रियामा अगाडि बढौँ।
ए हुन्छ हुन्छ, अब बाँकी प्रक्रियामा अगाडि बढ्नु होला।
हामीलाई अब मिडियाहरूले साथ दिनै हाल्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ सर।
निर्दोष भए मिडियासँग किन डराएको? मिडिया चाहिन्छ। हुँदैन मिडिया सुरु हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दोहोरो पक्षलाई मध्यनजर गरेर गर्नु पर्यो है, दोहोरो पक्षलाई एकहोरो मात्र पाइँदैन।
किन हुन्छ? किन डराएको क्या मिडियासँग चाहिँ? सबैले रोकेर हुन्छ
होइन, मिडियालाई खान्छ कि क्या हो? किन मिडियासँग डराएको?
के छ?
गौरव दाईले मेरो छोरी जे हुने भइसक्यो, तर कसैको छोरी पनि यस्तो हुनु नपरोस् भन्ने उद्देश्यले चाहिँ दाइले यो एउटा डक्टरमाथि कारबाही होस् भन्ने एउटा राखेको हो।
हामीले पनि त्यही भन्यो नि।
अब यो सुनेर कति मान्छेहरूले आफूलाई मनन गर्नुहुन्छ भन्ने कुरा हो। मनन गर्ने मान्छे भोलि जोडिँदै हुनुहुन्छ, एकछिनपछि जोडिँदै हुनुहुन्छ, सबै जोडिँदै हुनुहुन्छ।
एउटा डक्टर जस्तो मान्छेले जे गर्छ गर भन्न मिल्छ त?
डक्टरले यस्तो भन्छ भनेदेखि अब हामी यसै गरी बस्छौँ, मान्छे जोडिँदै जानुहोस्, आउँदै जानुहोस्, हामीलाई गलत हतियार उहाँहरूले टिपेर त बाहिर फ्याल्नु हुँदैन होला र हामी संयमित भएर हामी चुप लाएर बसौँ, पुलिससँग हामी झडप नगरौँ, हामी गेटतिर ठोकिन नजाउँ, हामी चुप लाएर बसौँ, हामी आन्दोलन नारा पनि नलगाउँ, हामी शान्त भएर बसौँ, यति हो।
कस्तो आँडे खाले डक्टर रहेछ यार, सहमतिमा आएर कुरा गर्नु नि बसेर यार।
अब कति दिन जेलसम्म हामी यति दिन जेलसम्म बस्दा कति दिनसम्म चाहिँ उहाँहरूले सुन्नु हुँदो रहेछ। हामी यहीँ बसौँ, यहीँ बसौँ।
हाम्रो मान्छे यहाँबाट गएको कति टाइम भयो? डेढ दुई घन्टा, डेढ घन्टा भएन अहिलेसम्म। त्यहाँ दुईजनाको मिला मात्रै गरेर यिनीहरू त। अनि मान्छे यहीँ छ, हाम्रो मान्छे यहीँ।
यही छ, बोलाउनु न, फोन गरेर
अनि एकछिन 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 भन्नुभयो डिएस साहब, हाम्रो डिएस सरले एकछिन भन्नुभयो अरे।
प्रशंसालाई न्याय दे, हिमाल हस्पिटल मुर्दाबाद, हिमाल हस्पिटल मुर्दाबाद, मान्छे मार्नु पाइँदैन, हत्यारालाई रोडमा ले, हत्यारालाई रोडमा ले, हत्यारालाई रोडमा ले, मान्छे मार्नु पाइँदैन, काख खाली पाइँदैन, काख खोस्न पाइँदैन, काख खोस्न पाइँदैन, प्रशंसालाई न्याय दे, काख खोस्न पाइँदैन, हिमाल हस्पिटल मुर्दाबाद, हिमाल हस्पिटल मुर्दाबाद, अपराधीलाई रोडमा ले, अपराधीलाई रोडमा ले, ए वर्दी ढोका खोलिदे, ए वर्दी ढोका खोलिदे, यो वर्दीको ढोका चाहिएन, यो वर्दीको ढोका चाहिएन, न्यायको ढोका खोलिदे, न्यायको ढोका खोलिदे, ए पुलिस ढोका खोलिदे, प्रशंसालाई न्याय दे, न्यायको ढोका खोलिदे, न्यायको ढोका खोलिदे।